हेलो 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 साथीहरू, गुड मर्निङ। हजुरहरू सबैजनालाई स्वागत छ। अनि गुड मर्निङ, मेरो अर्को नयाँ भिडियोमा हजुरहरू सबैजनालाई स्वागत गर्छु। आज चाहिँ मैले मर्निङमा भिडियो सुरु गरिसकेको छु हजुरहरू। हाम्रो यहाँ चाहिँ बिहानको नजारा कुछ यस्तो छ है त हजुरहरू। हेर्नुहोस् है, आकाश यस्तो छ, घाम झुल्किन आँटेको हजुरहरू, घाम झुल्किनै आँटेको छ है। कस्तो देखिरहनु भएको छ हजुरहरू। यहाँबाट घाम झुल्किन्छ है हजुर, उहाँ सूर्य उदय हुन आँटेको छ। जुम गरेर देखाउँछु। यहाँ रातो रातो भएको देख्दै हुनुहुन्छ, त्यहाँनिरबाट सूर्य उदय हुन्छ है हजुरहरू। अहिले चाहिँ सूर्य उदयको छैन है। बिहानको नजारा हजुरहरू। म चाहिँ छतमा आइसकेको छु। आजको आकाश यस्तो छ, खतरा घाम लाग्ने रहेछ आकाशहरू हेर्दाखेरि, तर ग्यारेन्टी छैन, अहिले दिनमा पानी पनि पर्न सक्छ है त हजुरहरू। यो चाहिँ मर्निङमा म देखाउँदैछु हजुरहरूलाई, तर चाहिँ उज्यालो भइसकेको छ है यस्तो, तर घाम चाहिँ झुल्केको छैन। यहाँनिरबाट घाम झुल्किन्छ है हजुरहरू, यहाँ रातो रातो हुँदैछ नि हो, यहाँबाट घाम झुल्किन्छ। ल हजुरहरू, झुल्किन्छ होइन है, बादलमा त घाम देख्न थालिसक्यो। यो पहेँलो पहेँलो देख्दै गरेको चाहिँ घाम झुल्केको है हजुरहरू। त्यहाँ बादल भएर नै मैले घाम नदेखेको हो, तर घाम चाहिँ झुल्किसकेको छ हजुरहरू। हाम्रो यहाँ चाहिँ लगभग 4:30 अनि 4:45 त्यति बेला चाहिँ घाम झुल्किसकेको हुन्छ हजुरहरू है। 4:30देखि 4:45को भित्र चाहिँ घाम झुल्किसकेको हुन्छ। यहाँ हेर्नुहोस्, यो माथि माथि यस्तो तपाईँले देख्दै हुनुहुन्छ यो बादल रातो रातो खालको है, हल्का हल्का। यो अनुसार चाहिँ घाम झुल्किसकेको छ है त हजुरहरू, तर त्यहाँ बादलले गरेर घाम देखेको छैन। त अहिलेको करेक्ट टाइम भन्नुपर्दाखेरि 5 बज्नु 15 मिनट छ भने नि मैले हजुरहरूलाई। 4:30देखिको 5 बज्नु 15 मिनट, 4:45सम्म चाहिँ घाम झुल्किसकेको हुन्छ हाम्रो यहाँ चाहिँ हजुरहरू। यो चाहिँ मैले बिहानको नजारा हजुरहरूलाई देखाएँ, हेर्दै गर्नुहोला। अहिले पनि घाम चाहिँ उदाएको छैन है हजुरहरू। आकाशको नजारा चाहिँ बिहानको चाहिँ यस्तो छ हजुरहरू। यता पनि हजुरहरू देख्न सक्नुहुन्छ यस्तो छ, चारो निलो आकाश छ, तर घाम चाहिँ बादलमै छुपिरहेको छ हजुरहरू। बादलबाट निक्लिन अलि अलि किरण आउँदैछ हजुरहरू। अलि किरण छोड्दैछ, बादलमा लुकेर बसेको छ घाम चाहिँ भने। बिहान हेर्नुहोस् न, चराले अम्बक खाइ नै रहेको है। हेर्नुहोस् त चराले। यो चाहिँ हाम्रो यहाँ घर अगाडिको ठुलो बोट छ हजुरहरू। यो चाहिँ अम्बकको, यो अम्बकको बोट छ। यसबाट चाहिँ हामीले टिपेर खान सक्दैनौँ, चराहरूले कत्रो, तर फेरि अम्बक पनि ठुलो क्या, ठुलो ठुलो खालको अम्बक छ। यो बोटमा चाहिँ चराले नै खाएर सक्छ। हेर्नुहोस् है, यतापट्टि पनि बिहानदेखि नै चराले खाइरहेको हुन्छ, दिनभरि पनि हो। यसमा चाहिँ हामी चढ्न सक्दैनौँ नि त, त्यही भएर हामी टिप्दैनौँ, तर चरालाई नै ठिक हुन्छ है हजुरहरू। फेरि मिठो छ अम्बक चाहिँ। हामीले चाहिँ उतापट्टिको सानो खालको अम्बक खान्छौँ, यहाँ चाहिँ ठुलो खालको अम्बक छ। अब चाहिँ घाम देखिन्छ होला है हजुरहरू, बादल फाट्दै फाट्दै जाँदैछ यतापट्टि पनि। सुनसान बिहानको समयमा है, कति रमाइलो फ्रेस फ्रेस हावा चल्दै गरेको। हाम्रो यहाँ चाहिँ एकजना ऊ पर घरमा, ऊ माथि माथि चराहरू उड्दैछ, दिदीले गाना गाउँदै हुनुहुन्छ। यहाँ पनि हेर्नुहोस् हजुरहरू, अम्बक टिपेर खाने बेला भइरहेको छ। यहाँ झन् कति छन् नि। आज अहिले दिउँसो टिपेर खानुपर्छ। हेर्नु न, यो जुरेलीले यहाँ खोज्दै खाँदैछ। यहाँ हेर्नु त, चढेको अम्बक खाने। ऊ तल पनि छन्। यिनीहरूले चाहिँ खोजी खोजी खाने हो, खोज्दैछ। अनि उतापट्टि पनि खाने। हाम्रो यहाँ घरमा चाहिँ अम्बकको बोट 4वटा छ है त हजुरहरू, जसमा 3टाबाट चाहिँ हामी खान्छौँ। सबैभन्दा ठुलो बोट चाहिँ यो हो। अनि घर अगाडि पनि छ, तर घर अगाडिबाट चाहिँ टिपेर अहिले खाएको छैन हामीले, चढ्न सक्दैन त्यसमा चाहिँ। अनि यसबाट हो खाने चाहिँ हामीले बेसी है। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला। फाइनली घाम चाहिँ आयो है हजुरहरू। ल हेर्नुहोस्, बादलबाट आयो। ल घाम चाहिँ उदायो हजुरहरू। ल सुपारीकोतिर पनि आउन थाल्यो हजुरहरू, ढुकुरहरू कराउँदैछ। ल यस्तो छ हजुरहरू बिहानको मौसम। घामको किरण पनि आइसकेको छ। हेर्नुहोस् हजुरहरू। ल अब हेर्दै गरौँ हजुरहरू दिनमा के कसो हुन्छ। यहाँ अमरुद खानेहरू यस्तो छ है, के कसो छ यस्तो छ है त हजुरहरू हाम्रो यहाँ चाहिँ। ल हेर्दै गर्नुहोला मजाले। कहाँ माथि गानाहरू बज्दैछ कि फेरि डर हुन्छ। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला। ल हजुरहरू, फेरि पनि मैले क्यामेरा अन गरेँ। आज खालि मर्निङमा भिडियो बनाएँ है, अनि त्यहाँबाट दिनमा चाहिँ म हराएँ है। हराएँ भन्नाले म बिजी भएँ है, अनि आज बनाउन पाइनँ दिनमा चाहिँ भिडियो। अनि अहिले चाहिँ फेरि साँझ पख सुरु गर्दैछु है त हजुरहरू। साँझ भन्नाले नि 4:30 भइरहेको छ। मैले चाहिँ हातमा ठुलो थाल लिएर आएको छु हजुरहरू। अनि भिन्डी टिप्नु पर्यो। यहाँ अलिअलि भएको भिन्डी छ मेरोमा, यो पनि कति दिनसम्म होला, यसो धेरै नभए पनि दालमा मिसेर खाना चाहिँ हुन्छ हजुरहरू। तर किरा लाग्न थालेको छ। अब यो चाहिँ 3 दिन भन्छ है हजुरहरू। के भयो अबको 3 दिनमा, भोलि हुँदैन, पर्सिको दिनमा चाहिँ टिप्नलाई रेडी हुन्छ हजुरहरू। यहाँ हेर्नुहोस् है, उहाँ पनि छ। यसमा चाहिँ अबको 3 दिनको दिनमा टिप्नलाई चाहिँ ठिक्क हुने खालको भिन्डी छ हजुरहरू। अनि यता पनि फुलिसकेको छ, यो पनि हुन्छ। अनि यत्रो दिन पानी पऱ्यो पऱ्यो, पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो भनेर सिकायत गऱ्यौँ है। फेरि घाम लाग्यो त एक दिनको घामले सबै नै सुक्खा बनाउनु भयो हजुरहरू। यस्तो छ। अनि यहाँबाट चाहिँ मैले 3टा भिन्डी भेटेँ। आज चाहिँ म यो पनि काट्नेवाला छु है त हजुरहरू। कस्तो क्लियरै देखिरहेको छैन आज, के भयो? यो चाहिँ अब भोलि फुल्छन् होला। रेडी छ हजुरहरू। ल अब चाहिँ म फेरि उतापट्टि भिन्डी टिप्न जान्छु। आजको मेरो भिडियो चाहिँ अब यस्तै यस्तै हुन्छ है हजुरहरू। मैले भिडियो बनाउन पाइनँ। चराहरू कस्तो रमाइलो, कहाँ बसेर चाहिँ यिनीहरू कराउँदैछन्। ल हजुरहरू, मेरोमा चाहिँ हल्दी पनि यतिको भयो, यसको भित्रभित्र छ। अदुवा पनि यो दुइटाको चाहिँ मैले अदुवाको माउ निकालेको छैन, यो क्यारेटको अनि यो क्यारेटको, अनि अरूको त मैले माउ निकालिसकेको छु अदुवा पनि। अब यसलाई माउ निकालेर हेर्नुहोस् न, बाहिर बाहिर यस्तो भइरहेको छ। माउ निकालेर चाहिँ यिनीहरूलाई फेरि माटो दिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, बाहिर बाहिर निस्किँदैछ।
यसलाई बढ्न त चाहियो नि त है, यसलाई बढ्न चाहियो, त्यही भएर यसको लागि माउ निकाल्छु अनि त्यहाँबाट मल दिन्छु हजुरहरू। तर अलिक दिनमा निकाल्छु, अहिले निकाल्दिनँ म। यहाँ पनि हेर्नुहोस्, यी बाहिरै आइरहेको छ अदुवा है हजुरहरू। यो चाहिँ मैले हमेसा तल बारीमा लाउँथेँ भने यो साल चाहिँ माथि लाएर हेर्नु पर्यो भनेर चाहिँ मैले ट्राई गरेको है हजुरहरू। घाँस पनि भइरहेको रहेछ, यसलाई अब एक दिन निकाल्नुपर्छ। अहिले बाहिर बाहिर देखिन थालेको छ यसरी, कस्तो राम्रो छ अदुवा। अदुवा हो अदुवा। ओहो झुसले पनि रहेछ नि है, झुसले पनि रहेछ हौ, वाउ झुसले पनि रहेछ, जुम गरिनँ। ल अब उतापट्टि भिन्डी टिप्छु है त म, 4-5वटा भए पनि हामीलाई हुन्छ भिन्डी चाहिँ है। ल यहाँ चाहिँ उतापट्टिबाट मैले तिनवटा मात्रै भेटाएँ, अब यताबाट टिप्दैछु है त हजुरहरू। हेर्नुहोस् कलिलो छ कि भिन्डी चाहिँ भने टिप्न त मैले अस्ति हिजो पनि खोजेको होला, हिजो, तर मैले टिप्न पाइनँ भिन्डी। अनि दुङदुङे पनि मैले हिजो टिप्न खोजेको थिएँ, तर मैले दुङदुङे पनि काट्न पाइनँ। कता राख्नु भयो? हेर्नुहोस् न कस्तो राम्रो फलेको छ देख्दाखेरि चाहिँ है, यस्तो छ है त हजुरहरू। यसलाई पनि टिपिदिनु पऱ्यो, यो चाहिँ एउटा अलग्गै ठुलो हुने रहेछ, त्यही भएर यति भए पनि काफी छ। यहाँ अब एउटा छ छुटेको, एउटा नै दुइटा रहेछ। अब कति दिनसम्म हुन्छ यो त, अब धेरै चल्दैन, अब धेरै छैन यसको आयु। त्यसको बाद चाहिँ भिन्डी हामीले किनेरै खानुपर्ने हुन्छ। यति टिप्यौँ है त हजुरहरू। अब चाहिँ म यहाँ आएर दुङदुङे काट्ने छु है। मैले हिजो रेडी बनाएको थिएँ तर काट्न पाइनँ नि, यहाँ चाहिँ काट्छु त भन्दै थिएँ, तर अब काट्दाखेरि चाहिँ हजुरहरू देखाउन पाउँदिनँ है, किनकि यो पक्रिदिने छैन, त्यही भएर काटिसकेर चाहिँ म हजुरहरूलाई देखाउँछु है त। कस्तो राम्रो भएको छ हेर्नुहोस् त दुङदुङे। यो चाहिँ आलुसँग परपरी भुटेर खाँदा राम्रो हुन्छ हजुरहरू। हेर्नुहोस् त एउटा बोटै हो, हेर्नुहोस् है, फेरि फैलिँदै फैलिँदै जाने हो, कस्तो राम्रो छ। मैले यो काटिनँ नि त न, त्यही भएर बुढोवाला पनि हुन थालेछ हेर्नु त, यस्तो पनि हुन थालेछ। मोमो बनाएर खानुभयो भने यसलाई मिलाएर खाँदा प्याजको काम गर्छ हजुरहरू। यस्तो छ है। आजको मेरो भिडियो चाहिँ अब यति नै होला हजुरहरू। यसलाई काट्छु अनि आजको मेरो भिडियो चाहिँ छोटो हुन्छ मलाई लाग्छ, किनकि मैले आज भिडियो बनाउन पाइनँ है हजुरहरू। हेर्नुहोस् अब चाहिँ रेडी भयो काट्नको लागि। अब म काट्छु है त हजुरहरू यो चारैवटालाई। झुले त छैन नि, हिजो त मैले यसमा चिप्ले किरा भेटेको थियो। अब अलिक टाइम राख्यो भने त यो फेरि यसको फुल्ने बेला सुरु हुन आँट्यो है त हजुरहरू, फुल्छ। अब चाहिँ म काट्छु है त, अनि काटिसकेर देखाउँछु हजुरहरूलाई। हेर्नुहोस् हजुरहरू, एउटा काट्दै एक मुठी भयो यहाँको, कति ठुलो थियो। अनि अर्कोवालाको चाहिँ हेर्नुहोस्, यो चारवटामा चार मुठी अन्त हेर्नुहोस् त यो फर्स्ट काटेको मैले है, अनि यो काटेको त यो एक मुठी भयो। हेर्नुहोस् ल, हेर्नुहोस् हजुरहरू, अझै यो दुइटा, अब यो पनि एक मुठी धेरै हुन्छ है, यो अलि सानो छ। ल हजुरहरू मैले काटी चाहिँ सकेँ। अब यो फेरि कति छिटो ग्रोथ गरिहाल्छ है। फेरि चिप्ले किरा एउटा भेटाएँ मैले हो, हेर्नु त, फेरि पनि चिप्ले किरा एउटा भेटाएँ यहाँ मैले। कति छिटो ग्रोथ गर्छ है हजुरहरू यो। अब ए हेर्नुहोस्, हेर्नुहोस् है, भिन्डी चाहिँ यति भयो है त। अनि भिन्डी आजको चाहिँ मेरो हार्भेस्टिङ अब यति नै हजुरहरू। अनि म भिडियो पनि यहीँ नै एन्ड गर्छु। आज मैले बनाउन पाइनँ, म बिजी भएर हजुरहरू हेर्दै गर्नुहोला।
मर्निङको टाइममा हजुरहरूलाई देखाएको थिएँ भने अब साँझ पर्दै गयो है त हजुरहरू, साँझ पर्दै पर्दै गयो। यस्तो छ। ल त हजुरहरू, आजको मेरो भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु। भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तक लागि हेर्दै गर्नुहोला हजुरहरू। आज पनि हामीले अम्बक टिप्न पाएनौँ हजुरहरू, अब हेरौँ। ल हस् त हजुरहरू, बाई बाई।